हेलो साथीहरू, म चाहिँ आज अहिलेको समयमा चाहिँ एउटा समस्या लिएर तपाईँको अगाडि आएको छु। समस्या चाहिँ यही हो, तपाईँ हेर्न सक्नुहुन्छ पछाडि सिलिन्डरको लाइन हेर्न सक्नुहुन्छ है। यो चाहिँ नयाँ बस पार्क घोराइमा हो। ग्यासहरू नपाइएर एकदमै ठुलो समस्या भइराखेको छ, हेर्न सक्नुहुन्छ है त। यति धेरै लाइनहरू चाहिँ रहेको छ। हेलो गाइजहरू, भर्खर आयो ग्यास चाहिँ है, तर त्यहाँभन्दा यहाँ धेरै लाइन छ। पुग्ने हो कि नपुग्ने हो थाहा छैन। यस्तो छ यहाँको माहौल, हेर्न सक्नुहुन्छ तपाईँले।
हामी यहाँ बिहानदेखि लाइनमा छौँ, अझैसम्म सिलिन्डर आएको पनि छैन, पाइन्छ कि नै त्यो थाहा पनि छैन। त्यही पनि आशामा बसेका छौँ पाउँछौँ कि भनेर।
त्यही पनि कति घन्टा भयो आन्टी तपाईँ बसेको?
हामीलाई 4-5 घन्टा भयो।
4-5 घन्टा भयो। साथीहरू हेर्न सक्नुहुन्छ, 4-5 घन्टा भयो अरे भनेपछि सोच्नुहोस्, पोसिबल छ त यहाँ सिलिन्डर पाउन? यो सरकारले हेर्नु पर्यो र यसको सोलुसन चाहिँ चाँडैभन्दा चाँडै दिनु पर्यो, किनकि यसरी त मान्छे भोकै मर्छ। ल, बजारमा बस्ने मान्छेहरूलाई समस्या हुन्छ, तर गाउँमा बस्ने मान्छेले चाहिँ अब दाउरा बालेर खाइहाल्ला, तर बजारमा बस्ने मान्छेलाई एकदमै ठुलो समस्या, विशेष गरी त रुममा बस्ने मान्छेलाई धेरै ठुलो समस्या चाहिँ यसले ल्याएको छ साथीहरू। यसलाई चाहिँ हामीले समाधान गर्नको लागि सरकारसम्म आवाज उठाएर पुगाउनु पर्ने हुन्छ।